नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको पाठ 9 मा रहेको सजीव र वातावरण बीचको अन्तर्सम्बन्धका बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
हामी आजको कक्षामा ब्यालेन्स इन नेचर, सजीव र वातावरणको अन्तर्सम्बन्धका बारेमा हेर्दैछौँ र यसमा हामी सजीव र वातावरणको अन्तर्सम्बन्ध भनेको के हो, आहार श्रृङ्खला भनेको के हो र वनस्पति र जनावरमा अक्सिजन र कार्बन डाइअक्साइडको साटफेरका बारेमा हेर्दैछौँ। हाम्रो वातावरणमा पाइने माटो, हावा, पानी, प्रकाश, ढुङ्गा आदि यिनीहरू भनेका निर्जीव वस्तुहरू हुन् र त्यसैगरी जीवजन्तु, वनस्पति यिनीहरू भनेका सजीव वस्तुहरू हुन् र वातावरणमा सन्तुलन कायम गर्नको लागि सजीव वस्तुहरू र निर्जीव वस्तुहरू एक अर्कामा भर परेको हुन्छ। यिनीहरूको एक अर्कामा अन्तर्सम्बन्ध हुन्छ भन्नाले सजीव वस्तुहरू भनेका वातावरणसँग चाहिँ अन्तर्सम्बन्ध राख्दछ। जस्तै हामीले हाम्रो वरिपरि विभिन्न खालका बिरुवाहरू र त्यसैगरी विभिन्न खालका जनावरहरू, एनिमल्सहरू पनि हामी देख्न पाउँछौँ र यिनै जनावरहरू आफू बाँच्नको लागि चाहिँ यिनीहरू भनेका बिरुवाहरूमा यिनीहरू भर पर्दछ भन्नाले जनावरहरू र बिरुवाहरू दुवैलाई बाँच्नको लागि शक्ति चाहिन्छ र यिनै जनावरहरूले शक्ति भनेको बिरुवाहरूबाट नै लिने भयो। जस्तै हामीले मानिसहरूले खाने दाल, भात, तरकारी, पानी, हैन, यो दाल भात तरकारी भनेको नै कहाँबाट हामीले पाउने भयो त? प्लान्ट्सहरूबाट पाउने भयो। त्यसै गरी हामीले खाने फलफुलहरू भनेका या अरू जनावरहरूले खाने भनेका पनि बिरुवाहरूबाट नै यिनीहरूले प्राप्त गर्ने भयो। त्यसै गरी माछा मासु भनेको पनि यिनै एनिमल्सहरूमा, जनावरहरूमा नै जनावरले, जस्तै मानिसहरूले माछा खान सक्छन् या मासु खान्छन् या सागपात खान्छन्, एकअर्कामा यसरी चाहिँ खानको लागि पनि भर पर्दछ। बिरुवाहरूमा क्लोरोफिल हुन्छ, हरित कण हुन्छ र यही क्लोरोफिल हरित कण भएको कारणले गर्दाखेरि यिनीहरूले खाना बनाउन सक्दछन् र यही खानामा यिनीहरू भर पर्दछ र यिनीहरूले बनाएका जुन खाना छ, यिनीहरूले बनाएको जुन खाना छ त्यही खाना चाहिँ कसले खाने भयो त? जनावरहरूले खाने भयो। र जनावरहरूमा पनि कुनै जनावर भनेको बिरुवाहरू खाने जनावर हुन्छन् भने कुनै जनावरहरू भनेका चाहिँ माछा मासु खाने जनावरहरू पनि हुन्छन्। वातावरणमा पाइने एक प्रकारका सजीवले अर्को प्रकारको सजीवमा आफ्नो खानाको लागि निर्भर हुन्छन् या भर पर्दछ र त्यसबाट शक्ति प्राप्त गर्दछ। यसमा मैले खास, ग्रास, खरायो, ऱ्याबिट र बुवासोको चित्र कोरेको छु र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुवासो खानाको रूपमा यसले केमा भर पर्दछ त? खरायोमा भर पर्दछ र खरायोले खाने भनेको चाहिँ घाँस हो र घाँसले प्रकाश संश्लेषण, यसमा हरित कण हुन्छ र प्रकाश संश्लेषणबाट खाना यसले बनाउँदछ भन्नाले यसरी एक प्रकारका यसरी जीवले अर्को प्रकारका जीवलाई खाने जुन श्रृङ्खलालाई हामी के भन्छौँ त? यसैलाई हामी फुड चेन, आहार श्रृङ्खला भनेर भन्छौँ। यो भनेको नै आहार श्रृङ्खला हो। जन्तुहरू या जीवजन्तुहरू वनस्पतिमा खानाको लागि मात्र निर्भर नभएर यिनीहरू के केमा भर पर्दछ भन्दाखेरि यिनीहरू बासको लागि पनि, वासस्थानको लागि पनि वनस्पतिमा निर्भर हुन्छन्, भर पर्दछ। जस्तै बाँदर, लोखर्के जस्ता जनावरहरू वासस्थान भनेको उनीहरू चाहिँ यिनीहरू रुखमा बस्छन्। त्यसै गरी रुखको छहारीमा बस्ने जनावरहरू भनेका चाहिँ हात्ती, त्यसै गरी जरायो, यिनीहरू भनेका रुखका छहारी मुनि बस्ने जनावरहरू हुन्। र चराहरूले पनि गुड बनाउँछन्, केमा बनाउँछन् त? रुखमा नै बनाउँछन्। त्यसै गरी मानिसहरूले पनि रुखबाट या वनस्पतिबाट काठ, बाँस, निगालो, खर जस्ता हामीले पाउँछौँ, हैन। र विभिन्न खालका जस्तै वातावरणमा पाइने ढुङ्गा, माटो, पानी पनि हामीले प्रयोग गर्छौँ। त्यो कारणले जन्तुहरू भनेका चाहिँ या जीवजन्तुहरू निर्जीव वस्तुहरूमा चाहिँ भर पर्दछ बाँच्नको लागि।
जनावरहरूले त्यागेका जुन मलमूत्र हुन्छन्, बिष्टा या गोबर र मरेका जीवजन्तुहरू जुन हुन्छन्, यिनीहरूले पनि माटोको उर्वरा शक्ति, फर्टिलिटीलाई बढाउने काम गरेको हुन्छ। माटोलाई अझ मलिलो बनाउने काम गर्दछ, मल हाल्ने काम गरेको हुन्छ, जसले गर्दाखेरि माटोबाट बिरुवाहरूले आवश्यक पोषक तत्त्व पनि प्राप्त गर्दछन्। जनावरहरूले भनेका बिरुवाहरूमा कसरी मद्दत गरेको हुन्छ भन्दाखेरि पोलिनेसन, परागसेचनमा पनि मद्दत गर्दछ। त्यसै गरी बिउ फैलाउनको लागि डिस्पर्सल अफ सिडमा पनि जनावरहरूले, चराचुरुङ्गीहरूले या मानिसहरूले, जीवजन्तुहरूले पनि यसमा प्रमुख भूमिका खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि जन्तुहरू र वनस्पति पनि एकअर्कामा निर्भर भएको हुन्छ र यिनीहरू भनेका पनि जुन निर्जीव वस्तुहरू जुन हुन्छ हाम्रो वातावरणमा, यिनीहरूमा पनि निर्भर भएको हुन्छ बाँच्नको लागि। अब हामी interdependency between plants and animals, वनस्पति र जनावरमा अक्सिजन र कार्बन डाइअक्साइडको साटफेटका बारेमा हेर्दैछौँ। बिरुवाहरूले खाना बनाउने प्रक्रियालाई हामी प्रकाश संश्लेषण भन्छौँ, फोटोसिन्थेसिस। र प्रकाश संश्लेषणका लागि, फोटोसिन्थेसिसका लागि यिनीहरूले के गर्छन् भन्दाखेरि जराबाट आवश्यक खनिज पदार्थ र खनिज वस्तु र पानी लिने गर्दछ र यिनीहरूको पातमा क्लोरोफिल हरित कण हुन्छ, जसले गर्दाखेरि यिनीहरूले सनलाइट या प्रकाशलाई यसले एब्जर्ब गर्न सक्छ, लिन सक्छ र यिनीहरूको पातबाट हावामा भएको कार्बन डाइअक्साइड ग्यास लिन्छन् र प्रकाशको उपस्थितिमा यिनीहरूले खाना बनाउँदछ र त्यो खाना बनाउने क्रममा निस्कने ग्यास भनेको चाहिँ अक्सिजन ग्यास पनि हो र जुन त्यो खाना छ, खाना बिरुवाको फलफुल, पात र जरामा जम्मा भएर बस्दछ। र यसरी फोटोसिन्थेसिसको क्रममा यो अक्सिजन बिरुवाले फ्याल्ने काम गर्दछ र त्यही अक्सिजनलाई जस्तै मानिसहरू जस्ता र जस्तै गाई भैँसी या जन्तुहरूले, जनावरहरूले त्यो अक्सिजनलाई हामीले लिने काम गर्दछौँ र सास फेर्ने क्रममा अक्सिजन हामीले लिन्छौँ भने कार्बन डाइअक्साइड हामीले यसरी फ्यालेको हुन्छ। र त्यसै गरी बिरुवाहरूले पनि सास फेर्ने क्रममा कार्बन डाइअक्साइड फ्यालेको हुन्छ र अक्सिजन लिने काम गरेको हुन्छ। र यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि जस्तै प्लान्ट्स, बिरुवा र एनिमल्स, जनावरहरू एकअर्कामा भर पर्दछ, एकअर्कामा यिनीहरू जस्तै कार्बन डाइअक्साइड र अक्सिजन ग्यासको साटफेरको लागि पनि प्लान्ट्स र एनिमल्स यिनीहरू एकअर्कामा इन्टरडिपेन्डेन्ट हुन्छन्, भर पर्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, रुख बिरुवा नभए जन्तुहरूलाई कस्तो असर पर्दथ्यो होला? दोस्रो, आहार श्रृङ्खला भनेको के हो? र तेस्रो, वनस्पति र जनावरमा अक्सिजन र कार्बन डाइअक्साइडको साटफेरका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।